nepalbusiness.com।
हामी आसन्न महाधिवेशनको तयारीमा छौँ, यसको सङ्घारमा छौँ। 22 र 23 गते बाँकेको नेपालगञ्जमा हाम्रो महाधिवेशन हुन गइराखेको छ। महाधिवेशन भनेको एउटा नेतृत्व चयनको यो अवसर पनि हो, हाम्रो एउटा पर्व पनि हो, एउटा ठुलो सेलिब्रेसन हैन। र यसले एउटा सन्देश, शिक्षाका विषयमा एउटा सन्देश, किनभने हाम्रो व्यवसाय भने शिक्षासँग जोडिएको व्यवसाय हो, शिक्षाको विषयमा एउटा राम्रो सन्देश दिन सफल पनि हुन्छ। र यसमा मेरो अध्यक्षको उम्मेदवारीको मैले घोषणा गरेको छु, किनभने हाम्रा निजी विद्यालयहरूको बिचमा लामो समयदेखि बग्रेल्ती समस्याहरू छन्, शिक्षाका थुप्रै मुद्दाहरू छन्, थुप्रै हाम्रा चुनौतीहरू छन् र हाम्रो सङ्गठनलाई कसरी व्यवस्थित गर्ने, कसरी मर्यादित गर्ने त्यो एउटा मुख्य पाटो होला। र समस्याहरूलाई कसरी तार्किक निष्कर्षमा पुर्याउने त्यो दोस्रो कुरा होला हैन। र अफिसलाई कसरी व्यवस्थित गर्ने, यसका प्रोग्रामहरूलाई कसरी व्यवस्थित गर्ने र हरेक देशैभरिका सदस्य साथीहरूले आफ्नो सङ्गठनको प्रत्याभूति कसरी गर्ने, त्यो वातावरणको सिर्जना गर्ने अर्को होला, पाटो होला हैन। तर सङ्गठन यो व्यावसायिक सङ्गठन हो, यो राजनीतिक सङ्गठन होइन। व्यावसायिक सङ्गठन व्यावसायिक नर्म्समा चल्नुपर्छ र विशेष गरी यसका चारवटा मुख्य कामहरू छन्। पहिलो काम भने निजी विद्यालयको हकहित संरक्षण गर्ने, यसलाई सम्वर्धन गर्ने। अब कम्पनी अन्तर्गतको जुन हाम्रो निजी स्वामित्व छ त्यो निजी स्वामित्वको संरक्षण गर्ने हाम्रो पहिलो काम, नम्बर 1 काम हाम्रो त्यो। दोस्रो काम भनेको क्वालिटीलाई प्रमोट गर्ने। अहिलेको यो ऱ्यापिडली चेन्जिङ वर्ल्ड छ, यो चेन्जिङ वर्ल्डमा ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति कसरी तयार गर्ने, क्वालिटीलाई कसरी प्रमोट गर्ने हैन, विश्व बजारमा बिक्न सक्ने जनशक्ति कसरी तयार गर्ने, त्यसको रोडम्याप तयार गरेर शिक्षाको गुणस्तरलाई, शिक्षाको क्वालिटीलाई कसरी माथि उठाउन सकिन्छ त्योतिर हामीले काम गर्ने क्वालिटी एजुकेसनमा। तेस्रो काम भनेको हाम्रो शिक्षक कर्मचारीहरू जो हुनुहुन्छ उहाँहरूलाई सेक्योर फिल कसरी गराउने, किनभने कलेक्टिभ इफोर्ट भएन भने एउटा संस्था बेस्ट हुन सक्दैन है। लगानीकर्ता र विद्यालय सञ्चालकको इफोर्टले मात्रै विद्यालय राम्रो हुँदैन। त्यसकारण यो सबैको सपोर्टको लागि, एउटा कलेक्टिभ इफोर्टको लागि हाम्रा शिक्षक कर्मचारीलाई हामीले कसरी सेक्योर फिल गराउने त्यसमा पनि अलिकति अनुसन्धान खोज गरेर हामीले कार्यक्रम अगाडि बढाउनु पर्ने हुन्छ। हाम्रो तेस्रो काम भनेको सङ्गठनले गर्ने काम यो हो। र चौथो काम भनेको जस्तो सोसल रेस्पोन्सिबिलिटीका कुराहरू, शिक्षाका माध्यमबाट हाम्रो सामाजिक दायित्व के पुरा गर्न सक्छौँ। हामी त विशुद्ध निजी लगानीको विद्यालयहरू हो है, अभिभावकहरूले दिएको फीबाट हामीले विद्यालय सञ्चालन गर्छौँ हैन, फी लिएर र त्यसको जुन इन्भेस्ट गर्छौँ त्यसको मुनाफा पनि हामी लिन्छौँ भने हाम्रो कन्ट्रिब्युसन त के हुन्छ त शिक्षाका माध्यमबाट। जस्तो अहिले पनि कम्पनी अन्तर्गत रहेर हामीले 10 to 15% scholarship बालबालिकालाई दिइरहेछौँ। सीमान्तकृत, तपाईँको असहाय, गरिब हैन, जेहेन्दार बालबालिकालाई हामीले त्यो स्कलरसिप दिएका छौँ। त्यो पनि एउटा ठुलो कन्ट्रिब्युसन हो। अब यसलाई चिरफार गर्न पनि धेरै ठुलो आवश्यकता छ। र अर्को कुरा हाम्रो अफिस व्यवस्थापनका कुरा, सूचना सम्प्रेषणको व्यवस्थापनका कुरा, आर्थिक पाटोलाई मजबुत बनाउने कुरा होला हैन। अब यी विविध कुराहरू छन् र अहिले देखिएका चुनौतीहरू, शिक्षा क्षेत्रमा देखिएका थुप्रै चुनौतीहरू छन्। यी चुनौतीहरूलाई कसरी सामना गर्ने है, यसलाई एउटा तार्किक निष्कर्षमा कसरी पुर्याउने र हाम्रा विद्यालयहरूलाई निजी लगानीका विद्यालयहरूको हकहित कसरी संरक्षण गर्ने, यसलाई कसरी सम्वर्धन गर्ने, यिनै कामहरू हुन् हाम्रो सङ्गठनले गर्ने। त्यसका लागि मेरो उम्मेदवारी हो। एउटा यो विशुद्ध व्यावसायिक सङ्गठन हो हैन। यो व्यावसायिक सङ्गठन भए हुनाले यहाँ कलर र डलर हुँदैन, हामी कहाँ कलर पनि हुँदैन। कलर भने कोही डेमोक्रेट, को लेफ्टिस्ट, को के भन्ने कुरा नै हुँदैन हामी कहाँ हैन। कोही होला, अब बौद्धिक समाज हो, हामी कहाँ त कम्तीमा ब्याचलर, मास्टर्स, एमफिल, पिएचडी गरेका साथीहरू हुनुहुन्छ। विचारले आफ्नो आफ्नो विचार राख्नु होला, तर पनि हामीलाई थाहा हुँदैन, हामीले यो विषयमा वास्ता नै गर्दैनौँ। किन त हाम्रो व्यवसायलाई कसरी प्रवर्धन गर्ने, कसरी मर्यादित गर्ने, कसरी व्यवस्थित गर्ने हैन, कसरी हामीले सबैले विश्वास गर्ने वातावरण सिर्जना गर्ने हाम्रो संस्थामा हाम्रो ध्येय त्यही नै हुन्छ। त्यसकारण यहाँ कुनै किसिमको कलर डलर पनि आउँदैन, हाम्रो त्यस्तो सहयोग पनि कतैबाट आउँदैन र कलर पनि यहाँ कुनै किसिमको राजनीतिक दलको गन्ध चाहिँ यहाँ हुँदैन। त्यो किसिमले हामी गएको छैनौँ। तर हाम्रो सिस्टम जो छ नि, नेपाली कल्चर, यो सङ्गठन पनि अब कता कता नेता हाम्रो अरू राजनैतिक पार्टीहरूको स्मेल यसमा आउँछ अलिअलि भन्नाले सैद्धान्तिक इजमका हिसाबले त्यो स्मेल आयो होइन, तर त्यो सिस्टमका हिसाबले त्यो वातावरण अलिअलि हामीले पनि सिक्या हो कि। जस्तो अहिले महाधिवेशनमा हामीले मुख्यतः फोकस गर्नुपर्ने कुरा के हो भने जति पनि हाम्रा शैक्षिक मुद्दाहरू छन् हैन, एजुकेसनका विषयमा हामीले कस्तो रोड म्याप तयार गर्ने हैन, अहिलेको समय सापेक्ष शिक्षा यो 21st सेन्चुरीको लर्निङ स्किललाई हाम्रो एजुकेसनसँग कसरी जोड्ने हैन, सिपमूलक शिक्षा र जीवन उपयोगी शिक्षामा हामीले कसरी फोकस गर्ने, एउटा बालकलाई कर्मयोगी मानव कसरी बनाउने हैन, र जीवन उपयोगी शिक्षामा कसरी फोकस गर्ने भन्ने कुरामा हाम्रो रोड म्याप तयार गरेर त्यसमा घनीभूत छलफल भएर एउटा सन्देश दिनुपर्नेमा हाम्रो फोकस अहिले के हुन ला देखिन्छ भने कतिपय यस्तो महाधिवेशनहरूमा अब नेतृत्व चयनको विषयमा अलि बढी फोकस हैन, अनि सबै साथीहरू एउटा टिम बनेर त्यो नेतृत्व चयनमा बढी फोकस गर्ने, त्यसमा बढी लाग्ने हैन, त्योतिरको तयारी अलि बढी देखिन्छ। तर हामीले गर्नुपर्ने एउटा व्यावसायिक सङ्गठनले गर्नुपर्ने, यो राजनीतिक सङ्गठन नभएको कारणले, राजनीतिक दल जस्तो नभएको कारणले, यो व्यावसायिक सङ्गठन भएको कारणले हाम्रो फोकस हाम्रो व्यवसायलाई प्रवर्धन गर्ने विषयमा फोकस हुनुपर्छ जस्तो मलाई लाग्छ।
अहिले पनि छ।
अब यो शिक्षा व्यापारीकरण भने त कस्तो हो भन्नुहुन्छ भने समग्रलाई समेट्ने भने सामुदायिक विद्यालय हो। हामीले हाम्रो फोकस सामुदायिक विद्यालयको स्तर उन्नति कसरी गर्ने त्यसमा फोकस हुनुपर्छ हैन। अब प्राइभेट स्कुल भने चोइसमा हो है, अलिक फरक खालको एजुकेसन, समय सापेक्ष शिक्षा कसैले खोज्यो भने त्यसमा जाने हो। त्यसकारण यो निजी लगानीमा सञ्चालित विद्यालयहरू त एक प्रकारले यसलाई व्यापारै हो है, इन्भेस्ट गर्ने रिटर्न पाउने हो यसमा है, यसलाई ढाँट्नुपर्ने छल्नुपर्ने आवश्यकै छैन। हामी प्रष्ट भन्छौँ, अब म नेतृत्वमा म अगाडि बढिरहेको छु र मैले ढाँट्न आवश्यक छैन, किनभने हामी कम्पनी अन्तर्गत रहेर इन्भेस्ट गर्छौँ भने हामीले रिटर्न पाउनै पर्छ। के का लागि इन्भेस्ट गर्ने? हाम्रो जीवनको प्राइम टाइमको लगानी त्यसमा लगाइरहेछौँ, हामीले अर्न गरेका कुरा त्यसमा लगाइरहेछौँ, हाम्रो पैतृक सम्पत्ति बेचेर त्यसमा लगाइरहेछौँ, हरेक कुरो हामीले त्यसमा समर्पण गरेका छौँ, हामी सुरक्षित छौँ भनेर हामीले त रिटर्न पाउनुपर्छ। भनेपछि त यो एक प्रकारको व्यापारै हो। समेट्ने भने सामुदायिक विद्यालय हो, यसलाई व्यवस्थित गर्नुपर्छ, यसको स्तर उन्नति गर्नुपर्छ। यो भयो भने मान्छे चोइसमा मात्रै त्यहाँ जान्छ हैन। जब चोइसमा त्यहाँ प्राइभेटमा जान्छ भने त्यहाँ विभिन्न खालका विद्यालयहरू हुन्छन्, उसले फेसिलिटीको आधारमा आफ्नो फीहरू लिने गर्छ, कस्तो खालको फेसिलिटी दिइरहेछ हैन, के के कुराहरू उसले इन्कर्पोरेट गरेको छ त्यसमा हैन, त्यसको आधारमा उसले उसको लगानीको आधारमा फी लिन्छ। त्यहाँ डिफ्रेन्सिएट छ त्यहाँ है, सामान्य फी लिने देखि लिएर महँगो फी लिने विद्यालयहरू त्यहाँ छन्। अब त्यो आफ्नो अफोर्ड गर्ने जसरी सक्छ मान्छेले त्यसरी अफोर्ड गर्छ, अब त्यो त्यसरी गएको छ। हेर्नुहोस्, यो जहाँ पनि त्यही हो। अब पहिलो कुरा त मैले यो सङ्गठनलाई मर्यादित व्यवस्थित गराउने र हरेक सदस्यहरूले त्यो प्रत्याभूति, मेरो सङ्गठन छ है, मलाई अप्ठ्यारो परेको बेलामा मेरो सङ्गठनले मलाई संरक्षण गर्छ भन्ने खालको प्रत्याभूति दिने मेरो पहिलो काम हो। दोस्रो काम भने के हो भन्नुहुन्छ भने जसरी प्रमोट हुन खोजिरहेका विद्यालयहरू, त्यो त अलिकति समय लाग्छ। एउटा विद्यालय फ्लोरिस हुनलाई, एउटा विद्यालय इस्टाब्लिस गर्नलाई उसले केही समय पार गर्नुपर्ने हुन्छ। कतिपय लामो समयदेखि सञ्चालनमा आएका विद्यालयहरू इस्टाब्लिस छन्, कतिपय विद्यालयहरू सुरु गरेको अवस्थामा सुरुमै त्यो विश्वासको वातावरण बन्दैन, उसले धेरै खालको डेडिकेसन डिभोसन गर्नुपर्ने हुन्छ। अब त्यो समय लिने कुरामा हामीले सपोर्ट गर्छौँ। क्वालिटी मेरो मुख्य उद्देश्य हाम्रो व्यवसायलाई प्रवर्धन गर्ने हो। व्यवसायलाई प्रवर्धन गर्ने भने हाम्रो शिक्षासँग रिलेटेड हो, क्वालिटीमा फोकस गर्ने, क्वालिटीलाई इन्हान्स गर्ने, समय सापेक्ष शिक्षा बनाउने, जीवन उपयोगी शिक्षा बनाउने, सिपमूलक शिक्षामा बढी फोकस गर्ने र विश्व बजारमा बिक्न सक्ने जनशक्ति तयार गर्ने। त्यसलाई विद्यालयलाई कसरी त्यो मोडालिटीमा हामीले अगाडि बढाउन सक्छौँ, त्यो माइन्डसेट, जस्तो ट्रेनिङका प्रोग्रामहरू, प्रोफेसनल डेभलपमेन्टमा फोकस गर्ने कुराहरू हैन। अब एउटा खालको जुन ट्रेडिसनल अप्रोचमा हाम्रो गइरहेछ त्यसलाई अलिकति परिष्कृत गरेर समय सापेक्ष बनाउने कुरामै मेरो फोकस हुन्छ र त्यसमा त सबैले त्यो अवसर पाइहाल्छ र विद्यालयहरू प्रमोट भइहाल्छ। अभिभावकहरूले ठुलो विश्वासका साथ अहिले निजी विद्यालयहरूमा बालबालिकाहरू राख्नु भएको छ, किनभने उहाँहरूले आफ्नो बालबालिकाको भविष्य सुनिश्चित चाहनुहुन्छ। अब यो सामान्य मान्छेदेखि लिएर तपाईँको अफोर्ड गर्न सक्ने कसैले पनि, चाहे त्यो पोलिटिकल लिडर होस्, चाहे ब्युरोक्राट्स होस् या कुनैले पनि अहिले हामीलाई विश्वास गरेर विद्यार्थीहरू राख्नु भएको छ। र सङ्गठनले गर्नुपर्ने काम के हो भन्नुहुन्छ भने क्वालिटी एजुकेसनमा फोकस गरेर उहाँहरूको बालबालिकाहरूको भविष्य सुनिश्चित गर्ने हैन।
विश्व बजारमा बिक्न सक्ने त्यो बालबालिकालाई एउटा कर्मयोगी मानव बनाउनेमा हाम्रो फोकस हुन्छ। क्वालिटीमा हामीले प्रमोट गर्छौँ र अव्यवस्थित तरिकाले जो अप्ठ्यारो किसिमले उहाँहरूलाई मार पर्ने काम चाहिँ, अभिभावकलाई अप्ठ्यारो हुने काम चाहिँ हामी हुन दिँदैनौँ, होइन? जस्तो फीका कुराहरूमा होला, अरू अरू कुराहरूमा होला, होइन? जुन जुन किसिमले उसले फी ल्याएको छ त्यो खालको फेसिलिटी पनि दिनुपर्ने हुन्छ, होइन? यो सबै कुरामा हामीले फोकस गरेर जान्छौँ र एउटा अभिभावकले विश्वास गर्ने वातावरण बनाउँछौँ। र एउटा विद्यालयमा तपाईँको अभिभावक, विद्यार्थी र शिक्षकको जो ट्रायङ्गुलर रिलेसनसिप भन्छ नि, त्यो त्रिकोणात्मक सम्बन्ध, त्यसलाई सुमधुर र रचनात्मक बनाउनेमा हाम्रो मूल प्राथमिकता त्यो पनि रहन्छ।
nepalbusiness.com।